सबैजनालाई जय मसीह। आजको यो हाम्रो क्याम्पको यो आत्मिक क्याम्प 2078 को पहिलो दिनमा हामी आराधनाको भागमा जाँदैछौँ र हामी तपाईँहरू जतिजना हामीसँग यहाँ क्याम्पमा सहभागी हुनलाई आउँदै हुनुहुन्छ, हामी तपाईँहरू सबैजनालाई स्वागतको साथसाथै हामी तपाईँलाई न्यानो अभिवादन र जय मसीह पनि टक्राउँदछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी आराधनाको भागमा बढ्नेछौँ। परमेश्वर बुवा प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु, यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद। संसारका अरू मानिसहरू विभिन्न खालको रमझममा रहेको भए तापनि प्रभु यस समय प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर, किनकि हामी तपाईँको सँग यसरी सङ्गति गर्न पाएका छौँ परमेश्वर बुवा प्रभु, तपाईँको चरणमा हामी आउन पाएका छौँ, त्यसको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र प्रभु आजको यो हाम्रो आराधना र आजको सङ्गतिद्वारा प्रभु तपाईँको महिमा भएको होस् भन्ने हामी चाहन्छौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु येशू। हाम्रो आराधनाको सम्पूर्ण भाग तपाईँको हातमा र प्रभु अरू सबै हाम्रो जे कार्यक्रम छ त्यो सबै हामी तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, यस समय हामी केही कोरसहरू भजनहरू हामी गाउँदै प्रभुको प्रशंसा हामी गर्नेछौँ। सबैभन्दा पहिले हामी 81 नम्बरको भजन हामी गाउनेछौँ, येशूको नाउँ छ सारा संसारमा।
येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसमा चढी देखाए आफ्नो पियार। दुनियाँमा आई क्रुसमा चढी देखाए आफ्नो पियार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नाउँै छैन। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नाउँै छैन। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
प्रभुको नाउँमा उद्धार छ, आमेन। यसैमा हामी अर्को कोरस गाउनेछौँ, कोरस नम्बर 111, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई जय जयकार होस्, तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
हालेलुया। हाम्रो प्रभुलाई धन्यवाद होस्। साँच्चै नै आज प्रभुको प्रशंसा गर्दै, उहाँको महिमा गर्दै हाम्रो सारा यो जीवन, हाम्रो हृदयलाई हामी उहाँको सामु हामी अर्पण गर्न सक्छौँ। आउनुहोस्, हामी अर्को कोरस गाउँदै हामी प्रभुलाई महिमित पार्नेछौँ। वास्तवमा हामी एउटा भजन गाउनेछौँ, 623 नम्बरको भजन, परमप्रभु मेरो गोठालो, मलाई केको खाँचो छैन।
प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ, सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिनेछ, मेरो कचौरा भरिएर पोखिनेछ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। मलाई केहीको खाँचो छैन।
ओ येशू प्रभु, तपाईँ मेरो गोठालो, म तपाईँको भेडा हुँ परमेश्वर। तपाईँ मेरो प्रभु र म तपाईँको जन हुँ परमेश्वर बुवा प्रभु। तपाईँ मेरो राजा र म प्रभु तपाईँको प्रजा हुँ। आज हामी प्रत्येक जना प्रभु हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर। तपाईँलाई उचाल्दै, तपाईँलाई महिमित पार्दै, तपाईँको नाउँलाई बढाइ गर्दै हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर। किनकि प्रभु तपाईँ जिउँदो र जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ नै येशू प्रभु हुनुहुन्छ, जो सदा सर्वदा जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ क्रुसमा टाँगिनुभयो, हाम्रो पापको निम्ति मर्नुभयो र प्रभु तपाईँ पुनरुत्थान हुनुभयो परमेश्वर पिता प्रभु। जीवनको शक्ति प्रभु तपाईँसँग छ, जीवनको स्रोत र प्रभु जीवनको दाता प्रभु तपाईँ हुनुहुन्छ परमेश्वर बुवा प्रभु येशू। हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर यस समय, किनभने प्रभु तपाईँ महिमाको योग्य, आदरको योग्य परमेश्वर प्रभु हुनुहुन्छ। तपाईँ जीवित र जिउँदो परमेश्वर हुनुभएको कारण परमेश्वर हामी तपाईँलाई हाम्रो जीवनभरि हामी आराधना गर्न चाहन्छौँ। तपाईँलाई हामी उचाल्दछौँ परमेश्वर बुवा प्रभु येशू। आउनुहोस् हामी यो घोषणा गरौँ प्रभुलाई कि प्रभु साँच्चै नै हाम्रो माझमा जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। र प्रभु तपाईँ आज हाम्रो माझमा उपस्थित हुनुहुन्छ, हाम्रो माझमा प्रभु तपाईँ हुनुहुन्छ परमेश्वर बुवा प्रभु। त्यसकारण प्रभु तपाईँ उपस्थित हुनुहुने परमेश्वर हुनुभएको कारण हामी तपाईँको प्रशंसा हामी गर्न चाहन्छौँ। हाम्रो स्वरहरू खोलेर हामी तपाईँलाई भज्न चाहन्छौँ, तपाईँलाई पुकार्न चाहन्छौँ परमेश्वर, तपाईँको नाउँलाई महिमित पार्न चाहन्छौँ येशू ख्रीष्ट।
येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ।
आउन साँच्चै हामी परमेश्वरलाई हामी आराधना चढाउनेछौँ, महिमित पार्नेछौँ उहाँलाई, उहाँको नाउँलाई उचाल्नेछौँ। ओ येशू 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 प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँले जस्तो महान काम अरू कसैले गर्न सक्दैन परमेश्वर बुवा प्रभु। बाइबलको समयमा नि प्रभु तपाईँले महान काम आश्चर्य कर्महरू गर्नुभयो परमेश्वर बुवा प्रभु। तपाईँले अन्धोहरूको दृष्टिलाई दृष्टि दिनुभयो परमेश्वर पिता प्रभु। लङ्गडाहरूलाई प्रभु तपाईँले हिँड्न सक्ने बनाउनु भयो प्रभु। यहाँसम्म कि मृतकहरूलाई पनि प्रभु तपाईँले जीवित पार्नुभयो परमेश्वर बुवा प्रभु। अन्धाहरूलाई देख्न सक्ने बनाउनु भयो परमेश्वर बुवा प्रभु। अचम्म अचम्मको काम गर्नुभयो। 5000 जनालाई खुवाउनु भयो परमेश्वर बुवा प्रभु। अलौकिक कामहरू गर्नुभयो र प्रभु तपाईँ अझै प्रभु त्यो काम गर्न सक्नुहुन्छ। तपाईँ महिमित परमेश्वरलाई हामी उचाल्दछौँ। तपाईँ क्रुसमा टाँगिनु भयो परमेश्वर बुवा प्रभु, तर तपाईँ मरेको मरेको हुनु भएन। तपाईँ तेस्रो दिनमा पुनः जीवित हुनुभयो प्रभु। र तपाईँ आज हाम्रो माझमा जीवित र जिउँदो परमेश्वर भएर आउनुभएको छ परमेश्वर बुवा प्रभु। तपाईँलाई धन्यवाद दिँदछ परमेश्वर। र तपाईँ क्रुसमा मर्नु भएर, आफ्नो प्राण अर्पण गर्नु भएर प्रभु, आफ्नो रगत बगाउनु भएर प्रभु, तपाईँले हामीलाई प्रभु तपाईँको राज्यमा ल्याउनु भएको छ। धन्यवाद प्रभु येशू। र आज हामी तपाईँलाई यो घोषणा गर्छ परमेश्वर पिता कि तपाईँ नै साँचो परमेश्वर प्रभु हुनुहुन्छ र तपाईँको नाउँमा सारा जातिले, सारा मानिसले घुँडा टेक्नुपर्नेछ परमेश्वर।
येशू। उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु, हरेक घुँडा टेक्नेछन् र जिब्रोले भन्नेछन्, येशू ख्रीष्ट नै हुन् प्रभु। उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु, हरेक घुँडा टेक्नेछन् र जिब्रोले भन्नेछन्, येशू ख्रीष्ट नै हुन् प्रभु। हालेलुया। प्रभु तपाईँ साँचो परमेश्वर, मृतकबाट जीवित जिउँदो परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ र सारा सृष्टिले प्रभु तपाईँको नाउँलाई उचाल्नेछन्, सारा सृष्टिले तपाईँलाई महिमित पार्नेछन् प्रभु येशू। सबै जातिले तपाईँलाई घोषणा गर्छन् कि प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। म हामी सबैलाई आह्वान गर्छु यस समय तपाईँ जुन ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँमा तपाईँले आफ्नो घुँडा टेक्नुहोस् र आफ्नो स्वर खोल्नुहोस् र भन्नुहोस् कि प्रभु येशू तपाईँ साँच्चै परमेश्वर हुनुहुन्छ। उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु, हरेक घुँडा टेक्नेछन् र जिब्रोले भन्नेछन्, येशू ख्रीष्ट नै हुन् प्रभु। उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु, हरेक घुँडा टेक्नेछन् र जिब्रोले भन्नेछन्, येशू ख्रीष्ट नै हुन् प्रभु। तपाईँ नै हौ प्रभु, मृत्युबाट बौरने तपाईँ प्रभु, हरेक घुँडा टेक्नेछन् र जिब्रोले भन्नेछन्, येशू ख्रीष्ट नै हुन् प्रभु। तपाईँ नै हौ प्रभु, मृत्युबाट बौरने तपाईँ प्रभु, हरेक घुँडा टेक्नेछन् र जिब्रोले भन्नेछन्, येशू ख्रीष्ट नै हुन् प्रभु। ओ येशू ख्रीष्ट नै हुन् प्रभु। हालेलुया। प्रभु तपाईँ साँचो परमेश्वर प्रभु हुनुहुन्छ। हाम्रो बोलीद्वारा प्रभु तपाईँलाई घोषणा गर्न चाहन्छु कि तपाईँ साँचो प्रभु परमेश्वर हुनुहुन्छ। हाम्रो मुखद्वारा हामी घोषणा गर्न चाहन्छौँ प्रभु कि तपाईँ साँचो परमेश्वर प्रभु हुनुहुन्छ येशू ख्रीष्ट। तपाईँलाई धन्यवाद। हाम्रो माझमा प्रभु तपाईँ महिमित हुनुभएको छ परमेश्वर। र यसरी सधैँ नै प्रभु हामी जसरी तपाईँको महिमा प्रशंसा आदर गर्छौँ परमेश्वर, आउने दिनहरूमा यो आउने क्याम्पहरूको अरू दिनमा पनि हामी तपाईँलाई उचाल्न र महिमित पार्न चाहन्छौँ परमेश्वर बुवा प्रभु। सधैँभरि प्रभु तपाईँ महिमित हुनुहोस् हाम्रो माझमा। हाम्रो स्वरद्वारा प्रभु, हाम्रो क्रियाकलापद्वारा प्रभु तपाईँ उचालिनु भएको होस् परमेश्वर बुवा प्रभु।
तपाईँलाई धन्यवाद परमेश्वर। बाँकी भाग, बाँकी समय हामी तपाईँको हातमा, तपाईँको चरणमा राख्दछौँ प्रभु। जसरी तपाईँको वचन हाम्रो माझमा टुक्र्याउनुहुन्छ, उहाँको मुख ओठद्वारा प्रभु तपाईँ बोल्नुहोस् र प्रभु त्यो वचनले हामी प्रत्येकको जीवनमा नयाँ नयाँ कामहरू गरेको होस् भन्ने बिन्ती प्रार्थना, नयाँ नयाँ सोच विचारहरू उत्पन्न गरेको होस् प्रभु, तपाईँको सँग सम्बन्धमा प्रभु नजिक ल्याउने काम गरेको होस् भन्ने हामी चाहन्छौँ परमेश्वर बाबा प्रभु। तपाईँलाई धन्यवाद। यो आराधनाको भागलाई हामी यहीँ राख्दछौँ। सबै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो आराधनाको भागलाई हामी यहीँ राख्दछौँ। यस समय हामी प्रभुको वचनको भागमा जाँदछौँ र तपाईँहरू जतिजना बिचमा जोइन गर्नुभएको छ तपाईँलाई फेरि पनि स्वागत र तपाईँलाई हामी जय मसीह भन्दछौँ र यसैमा हामी प्रभुको वचनको भागमा जानेछौँ।
तपाईँहरू सबैलाई ख्रीष्ट येशू ख्रीष्टको नाममा म राजुको तर्फबाट फेरि पनि जय मसीह। मलाई विश्वास छ कि तपाईँहरू सबैजना अति नै आशिषित हुनुभएको छ यो क्याम्पमा। विभिन्न वक्ताहरूले परमेश्वरको वचन सुनाएर परमेश्वरको वचन बाट विभिन्न कुराहरूको वचनहरू लिएर वक्ताहरूले तपाईँहरूको माझमा आउनुभएको छ अनि उहाँहरूद्वारा पवित्र आत्माले, मलाई विश्वास छ कि पवित्र आत्माद्वारा तपाईँले धेरै कुराहरू आत्मिकी रूपमा परमेश्वरको वचनद्वारा आशिषित हुनुभएको छ भन्ने मलाई पुरा विश्वास छ। मलाई यो पनि विश्वास छ कि पवित्र आत्माद्वारा तपाईँको जीवनमा अचम्मका कामहरू शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिकी रूपमा धेरै पवित्र आत्माद्वारा अचम्मका कामहरू भएका कुराहरू मैले विश्वास गरेको छु। आजको दिन यो सेसनमा हामी नहुमको पुस्तकबाट 1 अध्यायको 7 पदलाई पढेर त्यसलाई हामी खुला गर्नेछौँ र यो नहुमको पुस्तक 1 अध्यायको 7 पद चाहिँ हाम्रो क्याम्पको एउटा थिम पनि हो र यसलाई चाहिँ हामी राम्रोसँग हेरेर योबाट पवित्र आत्माले हामीसँग के कुरा गर्न चाहनुहुन्छ, कस्तो कुरा गर्न चाहनुहुन्छ र हामीलाई कुन रूपले परिवर्तन गर्न चाहनुहुन्छ भनेर यसलाई हामी राम्रोसँग पवित्र आत्माको आवाजलाई सुन्नेछौँ। र यो पढ्नुभन्दा अगाडि आउनुहोस्, हामी हाम्रो आँखा बन्द गरेर केही समय पवित्र आत्मामा हामी अन्य भाषाद्वारा प्रार्थना गरौँ। अनि केही समय हामी पवित्र आत्मालाई फेरि पनि स्वागत गरौँ, अनुभव गरौँ। आउनुहोस्, हामी तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ बसेको भए, उभिएको भए, कोठामा, तपाईँ बाहिर हिँड्दै गर्दा यो मा तपाईँ सामेल हुनुहुन्छ, जस्तो अवस्थामा पनि तपाईँ हुनुहुन्छ अहिले आफ्नो यदि तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँले आँखा बन्द गर्नुहुन्न, त्यस कारणले गर्दाखेरि आँखा खोलेर होस्। हाम्रो विचारलाई, हाम्रो सोचाइलाई, हाम्रो पुरा अन्तस्करणलाई, हाम्रो जीवनलाई हामी अहिले आत्मिकी संसारतिर, परमेश्वरको राज्य आत्मिकी संसारमा हामी प्रवेश गरौँ। हामी फिजिकलमा छौँ तर हामी आत्मिकी व्यक्तिहरू हौँ। त्यस कारणले गर्दाखेरि पवित्र आत्मासँग हामी अहिले सल्लाह मागौँ। पवित्र आत्मासँग केही समय हामी कुराकानी गरौँ। सोराला शिखिरी अन्दोरोलो शान्दा Shita yela raba kori andorolobo soto roma ko yere bekai andorolobo shanda. Hira baba baba rala raba soto rorobo se rebere andorolobo ra kayende reme ko robo ku shita yera mahaseta loro mo ko rala rama shete rebe हो रया मान्दे रेबे खो रबा सेथे रे रे ला रबा सो रबा बा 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 सेथे रे मा खाइएला रमा सो रला रबा सेथे रे मे खो येन्दे रे मे खो रबा शिखा येला रबा सो रबा खायेन्दे रे बे सो रामा ही थारामा खो रियान्दो रोडोरोबो सो थाराबा शान्दा। पवित्र आत्मा, म तपाईँलाई अहिले स्वागत गर्दछु हाम्रो माझमा। तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामीलाई थाहा छ, हामीले महसुस गरेका छौँ। र अहिले प्रभु तपाईँ पवित्र आत्माद्वारा भइकन हाम्रो कानहरूलाई, हाम्रो आत्मालाई, हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो सम्पूर्ण जीवनलाई, हाम्रो अवस्थामा, परिस्थितिमा प्रभु तपाईँ बोल्नुहोस्। प्रभु तपाईँको आवाज हामी सुन्न चाहन्छौँ। प्रभु हामी यो क्याम्पमा आएर वचन सुन्ने मात्र होइन, तर त्यो वचनद्वारा हामी परिवर्तन हुन चाहन्छौँ। हाम्रो आत्मा, हाम्रो बोलाइ, हाम्रो हिँडाइ, हाम्रो लाइफस्टाइल, हाम्रो बिहेभियर्स, हाम्रो चालचलन, प्रभु हामी परिवर्तन हुन चाहन्छौँ। प्रभु हामी येशू जस्तै हुन चाहन्छौँ, हामी येशू जस्तै हुन चाहन्छौँ, येशू जस्तै बनेर हिँड्न चाहन्छौँ, येशू जस्तै स्वभाव हामी ग्रहण गर्न चाहन्छौँ। त्यसकारण प्रभु हामी तपाईँसँग बिन्ती गर्दछौँ, पवित्र आत्मा तपाईँ बोल्नुहोस्। हाम्रो कानहरूलाई, हाम्रो आत्मिकी कानहरू, यो कानले शब्दहरू मात्र होइन, तर पवित्र आत्माले के बोल्न चाहनुहुन्छ भनेर हाम्रो कानले त्यो पवित्र आत्माको आवाजलाई मात्र, पवित्र आत्माको स्वरलाई मात्र, पवित्र आत्माको वचनलाई मात्र सुन्न सकोस्। प्रभु मेरो जिब्रोलाई, मेरो ओठलाई, मेरो आवाजलाई तपाईँ पवित्र आत्मा स्वयं भइकन बोल्नुहोस्। अहिले प्रभु जतिजना यो टिभीमा हेरिराख्नु भएको छ, यो क्याम्पमा प्रभु जतिजनाले भाग लिनुभएको छ, प्रभु म प्रत्येक व्यक्तिको लागि अहिले प्रार्थना गर्दछु। प्रभु येशू ख्रीष्टको नाउँमा पवित्र आत्माद्वारा म अहिले आज्ञा गर्दछु, प्रत्येकको कानहरू खुलोस् येशू ख्रीष्टको नाममा। प्रत्येकका कानहरूले सुन्न, आत्मिकी कानहरू खोलोस् अहिले। र पवित्र आत्माद्वारा जो पवित्र आत्माले भन्न चाहनुहुन्छ, जुन वचन पवित्र आत्माले सुनाउन चाहनुहुन्छ, त्यो वचनलाई प्रत्येक व्यक्तिले सुन्नुभएको होस् येशू ख्रीष्टको नाउँमा। अहिले म प्रार्थना गर्दछु, दुष्टले ल्याउने विभिन्न प्रकारका डिस्ट्र्याक्सनहरू, विभिन्न प्रकारका डिस्ट्र्याक्सन आउँछन्, ती डिस्ट्र्याक्सनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा अहिले म हटाउँदछु। दुष्टका कुनै पनि डिस्ट्र्याक्सनहरूलाई येशू ख्रीष्टको नाममा म त्यो डिस्ट्र्याक्सनहरूलाई अहिले हटाउँदछु। प्रभु, तपाईँको पवित्र आत्माले स्वयं प्रत्येक व्यक्तिको हृदयलाई तपाईँले बोल्नुहोस्। प्रभु, आज म प्रार्थना गर्दछु प्रभु, यो सेसनमा व्यक्तिहरूले यस्तो प्रकारको परमेश्वरको वचनलाई सुनोस्, जुन वचनले पूर्ण तौरले, सम्पूर्ण रूपले व्यक्तिहरू परिवर्तन भएको होस्। परमेश्वर पिता, तपाईँले कति ढोकाहरू घचघचाउँदै हुनुहुन्छ। प्रत्येकको हृदयमा ढोकाहरू खोल्नको निम्ति प्रभुले घचघच्याउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले पवित्र आत्माद्वारा तपाईँको ढोकामा नक गर्दै हुनुहुन्छ, आत्मिकी ढोका। कतिजना तपाईँहरू यस्तो, तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छ, येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनी ग्रहण गर्नुभएको छ, तर कतिजना तपाईँहरूले प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा तपाईँले परमेश्वरको अनुभव आफ्नो जीवनमा गर्नुभएको छैन। तपाईँले विश्वास गर्नुहुन्छ, तर त्यो एउटा रीतिरिवाज मात्रै हो। प्रार्थना, बाइबल पढ्ने त्यो एउटा रीतिरिवाज मात्रै हो, एउटा रिलिजन मात्रै छ। र येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मेरो छोरा, मेरो छोरी, किन तिमीले आफ्नो ढोकालाई बन्द गरेर राख्छौ? किन तिमी ममा विश्वास गर्छु भन्छौ, तर तिमीले तिम्रो ढोकालाई बन्द गरेको छौ? खोल, तिम्रो ढोकालाई खोल, ताकि म पवित्र आत्माद्वारा तिमी भित्र बास गर्न सकौँ। मलाई तिम्रो सम्पूर्ण जीवन देऊ, आफ्नो सम्पूर्ण जीवन मलाई समर्पित गर, म माथि विश्वास गर, म माथि भरोसा गर, ताकि म तिमीलाई तिम्रो हात समातेर डोर्याउन सकौँ। तिमी आफ्नै बाटोमा आफ्नै इच्छा अनुसार हिँड्छौ भने म केही पनि गर्न सक्दिनँ तिम्रो लागि। तर जब तिमीले आफ्नो इच्छा, आफ्नो बाटोलाई त्यागेर मेरो इच्छा र मेरो बाटोमा हिँड्छौ भने म तिमीलाई डोर्याउन सक्छु। त्यसकारणले गर्दाखेरि तिम्रो पुरानो चालचलनलाई छोड र नयाँ चालचलन अनुसार हिँड भनेर परमप्रभु परमेश्वरले पवित्र आत्माद्वारा तपाईँहरूलाई भन्दै हुनुहुन्छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। पवित्र आत्मा, यो समय तपाईँको हातमा दिँदछु। मद्वारा तपाईँको वचन नहुमको पुस्तक 1 अध्यायको 7 पदबाट तपाईँ बोल्नुहोस्। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टको नाममा हामी माग्दछौँ। सबैजना भनौँ आमेन, आमेन। यदि तपाईँसँग बाइबल छ भने तपाईँले नहुमको पुस्तकलाई खोल्नुहोस्। नहुमको पुस्तक 1 अध्यायको 7 पदलाई हामी पढ्नेछौँ। नहुमको पुस्तक 1 अध्यायको 7 पद। यसलाई हामी राम्रोसँग हेर्नेछौँ। यहाँ भनेको छ, परमप्रभु असल हुनुहुन्छ। यदि तपाईसँग कोही हुनुहुन्छ भने या तपाईँ एक्लै मात्रै हुनुहुन्छ भने मसँगै भन्नुहोस्, परमप्रभु असल हुनुहुन्छ। सबैले भन्नुहोस्, फेरि एकचोटि भनौँ, परमप्रभु असल हुनुहुन्छ। दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। यसलाई फेरि एकचोटि म पढ्नेछु। परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। आमेन। कस्तो राम्रो वचन यो है, कस्तो राम्रो वचन। नहुमको पुस्तक यदि हामीले इतिहासलाई हेऱ्यौँ, पढ्यौँ भने नहुमको पुस्तक चाहिँ विशेष गरी यो असिरिया राज्यको समयमा जुन असिरिया राज्यले इजरायली जातिहरूलाई विभिन्न प्रकारका दुःखमा पारेर, कष्टमा पारेर, कब्जा गरेर विभिन्न दुःखहरू दिइराखेको थियो। त्यो समयमा नहुमले परमेश्वरको वचन, नहुम अगमवक्ताले परमेश्वरको वचनलाई स्वीकार गर्यो। परमेश्वरबाट परमेश्वरको बाणी, प्रोफेसी भनेर भन्छौँ, त्यो प्रोफेसी यो देशको लागि, असिरिया देशलाई के हुन्छ र परमेश्वरले कसरी चाहिँ यो राज्य असिरिया राज्यमाथि त्यो देशलाई कसरी परमेश्वरले चाहिँ उनीहरूमाथि किनभने असिरिया देशले इजरायली जातिहरूलाई के अरे कब्जामा लगेको कारणले गर्दाखेरि, कतिलाई दास बनाएर लगेको कारणले गर्दाखेरि, दुःख दिएको कारणले गर्दाखेरि यिनीहरूमाथि के आपत्तिहरू आउँछ, कसरी त आपत्तिहरू आउनेछ भनेर यो पुस्तकले बयान गरेको छ। र त्यति मात्र नभएर तर परमेश्वरलाई विश्वास गर्ने त्यो पुरानो नियममा अनुसार परमेश्वरलाई विश्वास गर्ने जातिहरू जसले परमेश्वरमाथि भरोसा राख्छ, जो चाहिँ परमेश्वरमाथि आधारित भएर हिँड्छन्, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर उहाँले बताउनु भएको छ। यसलाई दुई भागमा हामीले राम्रोसँग हेऱ्यौँ भने एक समयमा असिरियन देश जसले चाहिँ परमेश्वरको जनजातिहरूलाई पुरानो नियमको अनुसार दुःख दिएको थियो, कष्ट दिएको थियो, दास बनाएर लगेको थियो, तिनीहरूमाथि कस्ता दण्डहरू आउँछन् र तर विश्वास गर्ने व्यक्तिहरू जसले चाहिँ परमेश्वरमाथि भरोसा राख्छन्, जसले चाहिँ परमेश्वरमाथि साँच्चै नै परमेश्वर चाहिँ असल हुनुहुन्छ भनेर भरोसा राख्छन्, त्यो व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वर असल हुनुहुन्छ भनेर यो नहुमको पुस्तकमा बाणी लेखेको थियो, प्रोफेसी गरिएको छ। र हाम्रो लागि आज त्यो चाहिँ इतिहासको कुरा हामीले हेऱ्यौँ भने आज यो यस्तो अवस्थामा कसरी यो वचन चाहिँ हामीलाई कति राम्रो, कति असल आवश्यक छ, होइन त? आज तपाईँ र मलाई, तपाईँ र मेरो सिचुएसन कस्तो छ अहिले? नेपालमा विभिन्न यो हाम्रो बिरामीको कारणले गर्दा, रोगको कारणले गर्दाखेरि धेरै मानिसहरू घरबाट बाहिर जान पनि डराएका छन्। धेरै मानिसहरू अहिलेसम्म पनि घर घरमै बसेर बाहिर नजाने, यस्तो समयमा एकदमै दुःख लाग्दो समय छ, किनभने कोरोना भाइरस भनेको अहिलेसम्म पनि कति झन्डै यो अस्ति अर्को पहिलाको वर्षदेखि यो वर्षसम्म अहिलेसम्म कतिवटा देशहरूमा यस्तै कोरोना भाइरसको दुःख भइराखेको छ। The vaccine भए पनि, जस्तो भए पनि यो भाइरस चाहिँ, यो रोग चाहिँ सबै ठाउँमा फैलिराखेको छ, गइराखेको छ। अनि यस्तो समयमा तपाईँ र म एकदमै विचलित हुन सक्छौँ। मलाई थाहा छ, जब म 2-3 हप्तासम्म घरभित्रै बाहिर जान नपाएर घरभित्रै बस्नु पर्थ्यो, लकडाउन भनेर भन्थ्यो, त्यो समयमा मेरो परिवार म बसेर मलाई पनि भित्रबाट विचलित एकदमै, एक दिन दुई दिन त राम्रो ठिकै थियो, तेस्रो दिनदेखि अलिकति विचलित हुन थाल्यो मनबाट। अनि किन यस्तो समयमा? अनि हामी कतिचोटि भित्रबाट यस्तो दुःख आएको बेलामा, कष्ट आएको बेलामा कतिचोटि हामीले क्वेसन पनि गर्न सक्छौँ प्रभुलाई, प्रश्न पनि गर्न सक्छौँ, प्रभु किन यस्तो भएको, किन यस्तो समयमा, किन यस्तो समय भएर हामी जानु परेको, हामी विश्वासी हौँ, हामीलाई किन यस्तो भयो भनेर यस्ता प्रश्नहरू पनि हामी गर्न सक्छौँ। प्रश्न गर्नु नराम्रो कुरा होइन है। कतिचोटि हामी हाम्रो प्रश्न लिएर, हाम्रो विचारहरू लिएर हामी परमेश्वर कहाँ जान सक्छौँ। परमेश्वर हामीलाई परमेश्वर परमेश्वर हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँको निम्ति कुनै पनि क्वेसनहरू गाह्रो छैन है। कतिचोटि हामी के सोच्छौँ भने हामी आफै मात्रै दुःख भोग्नुपर्छ भन्ठान्छौँ है, आफै मात्रै भित्रै। कतिचोटि हामी के सोच्छौँ भने हामी परमेश्वरको अगाडि गएर प्रभु भनेर यो क्वेसनहरू गर्नु हुँदैन भन्ठान्छौँ। अनि हामी डरमा कतिचोटि विश्वासीहरू भएर हामी परमेश्वरको डर एकदमै, परमेश्वरले मलाई के अरे यो कोर्राले हिर्काउनुहुन्छ कि, यो लट्ठीले हिर्काउनुहुन्छ कि, मैले केही प्रश्न सोधेँ भने परमेश्वरले रिसाउनुहुन्छ कि भनेर हामी कतिचोटि यस्ता प्रकारका विश्वासी छौँ। तर विश्वासीहरू कतिचोटि यस्ता प्रकारका डर लिएर, परमेश्वरप्रतिको डर लिएर बसेका हुन्छन्, होइन? परमेश्वरप्रति हामीले, परमेश्वर कहाँ हामी डराएर जानु पर्दैन। परमेश्वरको डर भनेको यो डर होइन, तर यो परमेश्वरलाई हामी आदर सम्मान गर्नुपर्छ। हो, परमेश्वरलाई हामी आदर सम्मान गर्नुपर्छ। तर परमेश्वरको डर राखेर, डर भन्ने शब्द जुन हामी बाइबलमा पढ्दछौँ कतिचोटि, "Fear of the Lord is the beginning of wisdom" भनेर भन्छ नि, त्यो फियर, the डर भनेको शब्द यो ओ परमेश्वरले मलाई मार्नुहुन्छ, परमेश्वरले मलाई हिर्काउनुहुन्छ, परमेश्वरले मलाई, ओ मैले यस्तो गरेँ भने परमेश्वरले मलाई यसो गर्नुहुन्छ भनेर त्यो प्रकारको डर होइन। त्यस्तो प्रकारले हामी डराउने होइन। त्यहाँ डर भनेको चाहिँ परमेश्वरमाथि एउटा रेभरेन्सियल, इङ्ग्लिसमा हामी रेभरेन्सियल भन्छौँ, हामी परमेश्वरप्रति, किनभने परमेश्वर असल हुनुहुन्छ।
परमेश्वर असल हुनुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूप्रति उहाँ कहिले पनि क्रोधित, रिसाउने परमेश्वर होइन। परमेश्वर हामी कस्तो परमेश्वर हुनुहुन्छ? येशू ख्रीष्टले परमेश्वर कस्तो बुवा, परमेश्वर बुवा कस्तो हुनुहुन्छ भनेर येशू ख्रीष्टद्वारा हामीले, येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीले मलाई देख्यौ, मलाई जान्यौ भने तिमीले मेरो पितालाई देखेका छौ, उहाँलाई तिमीले जानेका छौ। भनेको अर्थ चाहिँ येशू ख्रीष्ट जस्तो हुनुहुन्छ, परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। र येशू ख्रीष्ट जहिले पनि आफ्नो प्रेम अरूप्रति प्रदर्शन गर्नुभयो। येशू ख्रीष्टले जहिले पनि रोगीहरूलाई निको पार्नुभयो। रोगीहरू जब येशू ख्रीष्ट कहाँ आए, उहाँले निको पार्नुभयो। मरेको व्यक्तिलाई पनि बिउजाउनु, उठाउनुभयो। उहाँ स्वयं मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू ख्रीष्टद्वारा हामी येशू ख्रीष्ट जस्तो हुनुहुन्छ त्यस्तै पिता पनि हुनुहुन्छ। र येशू ख्रीष्टले भन्नुभयो, म जस्तो छु म तिमीहरू पनि मेरो चेला भएको कारणले गर्दाखेरि तिमीहरू पनि त्यस्तै हुनुपर्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। र हामी के देख्दछौँ भने परमेश्वरसँग हामी डराएर, डर मानेर जाने होइन। परमेश्वरलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ। आदर सम्मान गरेर हामी परमेश्वर कहाँ जानुपर्छ। र यो नहुमको पुस्तकले के बताउँदछ भन्दाखेरि यस्तो समयमा, नहुमले लेखेको समयमा असिरिया राज्यले धेरै दुःख दिएको थियो भने अहिले हामी त्यसलाई ट्रान्सलेट गरेर के गर्न सक्छौँ भने हामी कोरोना भाइरसले हामीलाई धेरै दुःख दिएको छ। हामी कति मानिसहरू दुःखमा परेका छन्। यो समयमा हामी परमेश्वरतिर आफ्नो अनुहारलाई फर्काउनु पर्छ। यस्तो समयमा हामी परमेश्वरतिर अझै पनि नजिक, परमेश्वरको नजिक आत्मिक रूपमा अझै पनि हामी परमेश्वरको नजिक जानुपर्छ है। हो, हामीमा प्रश्नहरू आउँछ होला, हामी किन यस्तो हुन्छ, के भयो भनेर हामीलाई दुःख लागेको छ होला। त्यो समयमा हामी परमेश्वरबाट टाढा हुनुको सट्टा, यहाँ नहुमले भने जस्तै हामी परमेश्वरतिर अझै बढ्नुपर्छ। किनभने नहुमको पुस्तकले के बताउँदछ यहाँ भनेको चाहिँ परमप्रभु असल हुनुहुन्छ। परमप्रभु असल हुनुहुन्छ है। मलाई याद छ कि मेरो जीवनमा मलाई थाहा छ कि मैले सधैँभरि परमेश्वरमा अटल रहेर परमेश्वरलाई विश्वास गरेर सधैँ फेथ, विश्वास भएर अगाडि बढेको, सधैँ लगातार रूपमा गर्ने व्यक्ति होइन। मैले पनि मेरो जीवनमा मैले धेरै गल्तीहरू गरेको छु। मेरो जीवनमा मैले धेरै कुराहरू नगर्नु हुने कुराहरू गरेको छु। तर परमेश्वरले कहिले पनि मलाई त्याग्नु भएन। परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। किन? किनभने परमेश्वर असल परमेश्वर हुनुहुन्छ। मलाई याद छ जब मैले नेपालमा या भारत देशमा जब म थिएँ, सेवकाईमा थिएँ, धेरै मानिसहरू जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन, अरू देवी देवताहरूलाई विश्वास गर्ने व्यक्तिहरू केही भयो भने उनीहरू के भन्थे भने, ओ मेरो भगवान रिसाउनु भयो, मेरो भगवानलाई म खुसी पार्नुपर्छ, त्यस कारणले गर्दाखेरि म एउटा यो किनेर हुन्छ, यो कुखुरा किनेर हुन्छ, त्यो किनेर हुन्छ, म किनेर गएर म मन्दिरमा गएर यसलाई म सेक्रिफाइस गर्नु पर्यो, म यो पण्डितलाई दिनु पर्यो, यस्तो दिनु पर्यो, उस्तो दिनु पर्यो, ताकि मेरो भगवान मबाट मेरो क्रोध, भगवानको क्रोध मबाट हटेर जाओस् भनेर मानिसहरू धेरै डरको कारणले गर्दाखेरि एउटा मन्दिर जान्छन्, त्यो जान्छन्, अनि त्यो प्रकारले मेरो भगवान रिसाउनुहुन्छ भनेर। तपाईँ र म विश्वासीहरू, हाम्रो परमेश्वर हामीप्रति क्रोध गर्नुहुन्न। त्यस्तो परमेश्वर हो हामी विश्वास गर्दैनौँ। हो, हामीले यदि पापमा जीवन बितायौँ र आफ्नै इच्छा अनुसार हिँड्यौँ भने पाप स्वयंले नै हामीलाई दण्ड दिन्छ, परमेश्वरले होइन। परमेश्वरले हामीलाई दण्ड दिनुहुन्न, पापले स्वयं हामीलाई दण्ड दिन्छ। जब हामीले पाप गर्छौँ, त्यसै भए यसलाई त्यही कारणले गर्दाखेरि जब हामीलाई फ्री will परमेश्वरले दिनुभएको छ, यो फ्री विललाई हामीले प्रयोग गरेर आफ्नै बाटो आफ्नै इच्छा अनुसार हिँड्यो भने आफैमाथि आफैले दण्ड ल्याउँछौँ। हामी परमेश्वरले दण्ड दिनु पर्दैन हामीलाई, हामीले स्वयं दण्ड ल्याउँछौँ आफैमाथि। र पापको ज्याला मृत्यु हो भने पाप गरेपछि परमेश्वरले मार्नुहुन्छ भनेको छैन बाइबलले। पापको ज्याला मृत्यु हो भनेर भनेको छ। पापको ज्याला, किनभने हामीले पाप गऱ्यौँ, त्यस कारणले हामी मर्छौँ। हामी आफ्नै बाटो अनुसार हिँड्यौँ, आफैले दुःख ल्याउँछौँ। त्यो हाम्रो गल्ती हो, परमेश्वरको होइन। परमेश्वरमा विश्वास गर्ने र भरोसा गर्ने र परमेश्वर अनुसारको, परमेश्वरले जस्तो बाटो उहाँको वचनद्वारा बताएको छ हामीलाई, त्यो बाटोमा हिँड्ने व्यक्तिहरूले गल्ती गर्ला, कहिले पनि गल्ती नगर्ने होइन। हामी येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै गल्ती गर्न छोडिदिन्छौँ होइन। हामी लगातारमा हामीले गल्ती गर्छौँ, कतिचोटि हामीले नचाहिँदो कुराहरू गर्छौँ। हामी परमेश्वरका फेरि फर्केर आउँछौँ, भन्छ प्रभु मलाई क्षमा गर्नुहोस्, मैले जानी, कतिचोटि जानी जानी, कतिचोटि अन्जानेमा नजानिकन मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस् प्रभु भन्ने बित्तिकै प्रभुले मलाई क्षमा दिनुहुन्छ। किनभने उहाँले क्रुसमा मेरो पापलाई क्रुसमा टाँगिसक्नुभयो, मेरो पापलाई उहाँले धोइसक्नुभयो। अनि लगातार रूपमा हामी विश्वास गर्छौँ, उहाँको रगतलाई दिन प्रतिदिन हामी स्वीकार गर्छौँ, उहाँको सेक्रिफाइसलाई हामी एउटा सेक्रिफाइसको रूपमा स्वीकार गर्छौँ। र त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि परमेश्वरले हाम्रो प्रत्येक अधर्मलाई, पापलाई उहाँले मेटाउनुहुन्छ अनि हामीलाई त्योबाट छुटकारा दिनुहुन्छ। तर हाम्रो कन्सिक्वेन्सेस हामी भन्छौँ होइन त, जब हामीले यदि मैले कोही व्यक्तिलाई, कोही व्यक्तिसँग केही कुरा भने, मैले जसोलाई मैले कोही व्यक्तिबाट 100 रुपियाँ चोरी गरेँ है, मैले कोही व्यक्तिबाट 100 रुपियाँ चोरी गरेँ, म प्रभु कहाँ जान्छु अनि प्रभु मैले के थाहा पाएँ भन्दाखेरि 100 रुपियाँ चोरी गरिसकेपछि मैले थाहा पाएँ कि ओ, चोरी गर्नु त राम्रो होइन, मैले पाप गरेँ, गल्ती गरेँ, अधर्म गरेँ, म अब गएर त्यो व्यक्तिलाई प्रभुलाई क्षमा माग्छु, त्यो व्यक्तिलाई चाहिँ भन्दिनँ, म प्रभुलाई क्षमा माग्छु भनेर म आँखा बन्द गरेर प्रभुलाई क्षमा माग्छु। परमेश्वरले मलाई क्षमा दिनुहुन्छ, तर परमेश्वरले वचनअनुसार के भन्नुहुन्छ भने जा गएर त्यो व्यक्तिलाई भन् मैले यसरी चोरी गरेँ अनि त्यहाँबाट त्यो 100 रुपियाँ फिर्ता देऊ। परमेश्वरले पापलाई क्षमा दिनुहुन्छ, तर हामीले पनि परमेश्वरले क्षमा गर्नुभयो, तर हामी लगातार रूपमा त्यो क्षमाको फ्रुट भनेर भन्छौँ होइन, फल चाहिँ के हो भन्दाखेरि मैले साँच्चै नै परमेश्वरसँग क्षमा मागेँ भने त्यसले फल फलाउनु पर्छ। त्यो फल चाहिँ के हो भन्दाखेरि म गएर त्यो व्यक्ति जसबाट मैले 100 रुपियाँ चोरी गरेँ, त्यो व्यक्तिलाई मैले तपाईँबाट यसरी 100 रुपियाँ चोरी गरेँ, मलाई माफ गरिदिनुहोस्, म यो 100 रुपियाँ तपाईँलाई फिर्ता दिन्छु भनेर भन्नु, त्यो चाहिँ एउटा फ्रुट हो, फ्रुट अफ रिपेन्टेन्स भनेर भन्छौँ होइन। हामीले क्षमा त माग्यौँ, परमेश्वरले क्षमा दिनुभयो, तर अब फल फलाउनु पर्छ। फल फलाउनु भनेको चाहिँ नेक्स्ट स्टेप that परमेश्वर असल हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई क्षमा दिनुभयो, तर मैले पनि फ्रुटहरू फलाउनु पर्यो होइन त। त्यस्तै प्रकारले यहाँ नहुमको पुस्तकले के भन्छ भने परमेश्वर असल हुनुहुन्छ। परमेश्वर असल हुनुभएको कारणले गर्दाखेरि उहाँले कतिचोटि हामीलाई नराम्रो काम गर्नुबाट उहाँले भन्नुहुन्छ, त्यो बाटो नहिँड, त्यो बाटोले तिमीलाई मृत्युतिर लैजान्छ, त्यो बाटो हिँड्यो भने तिमीले नजानुपर्ने बाटो हिँडेको छौ, त्यो बाटोबाट फर्केर मेरो बाटोतिर हिँड, किनभने मेरो बाटोमा हिँड्यौ भने तिमीले सफलता प्राप्त गर्नेछौ, तिम्रो विचार अनुसारको सफलता नहोला, तर मेरो सफलता तिम्रो लागि, मेरो योजना तिम्रो लागि जुन छ त्यो चाहिँ असल छ, किनभने म असल परमेश्वर हुँ। जसरी यहाँ हामीले भर्खर पढ्यौँ, परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तिमीलाई तिम्रो जीवनको निम्ति योजना सबै कुरा म पुरा गर्न चाहन्छु, तर तिमी मेरो बाटोमा हिँड्नुपर्छ, त्यो बाटो नहिँड भनेर परमेश्वरले कतिचोटि हामीलाई भन्नुहुन्छ। हामी के सोच्छौँ भन्दाखेरि मलाई मेरो सबैभन्दा मेरो जीवनमा गाह्रो कुरा चाहिँ के हो भन्दाखेरि सबैभन्दा गाह्रो कुरा चाहिँ परमेश्वरमाथि भरोसा राख्नु, मलाई है भरोसा राख्नु। किनभने कतिचोटि परमेश्वरले मलाई यस्तो भन्नुहुन्छ जुन चाहिँ मैले विचार पनि गरेको छैन, सोचाइ पनि गरेको छैन। मलाई परमेश्वरले भन्नुहुन्छ, अब तिमी यहाँबाट यो सहरमा जाऊ, म तिमीलाई यो काममा होइन, तिमी यो काम गर्नुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। र मेरो गवाई म तपाईँलाई भन्न चाहन्छु, जसरी मैले भने यो वर्षको सुरुमा फेब्रुअरी 2001 मा परमेश्वरले भन्नुभयो कि तिमी आफ्नो कामबाट रिजाइन गर अनि लिडरसिप प्रोग्राममा जाऊ, अनि म तिमीलाई बाटो देखाउँछु अनि म तिमीलाई लिडिङ गर्छु भनेर पवित्र आत्माद्वारा मेरो हृदयमा बोल्नुभयो। मैले कुराकानी यो प्रार्थनाद्वारा म मेरो श्रीमती कहाँ गएँ अनि मैले मेरो श्रीमती मिसाललाई भने, प्रभुले मलाई यस्तो इम्प्रेसन मेरो हृदयमा बोल्नु भएको छ, मैले यस्तो सुनेको छु, के विचार छ तिम्रो? मलाई तपाईँको विचार सुन्न चाहन्छु, के विचार छ तपाईँको भन्दाखेरि अनि मेरो श्रीमतीले भन्नुभयो, यदि परमेश्वरले पवित्र आत्माद्वारा तपाईँको जीवनमा बोल्दै हुनुहुन्छ भने तपाईँले त्यसलाई स्वीकार गर्नुपर्छ अनि म तपाईँको डिसिजनलाई सपोर्ट गर्छु भनेर उहाँले भन्नुभयो। यो समयमा एकदमै मेरो लागि कठिनाइ के थियो भन्दाखेरि, किनभने अब म महिना महिनामा आउने तनखा, मेरो बिल्सहरू तिर्नुपर्छ, यो सबै कुरा अब कसरी गर्ने, कहाँबाट पैसा आउँछ, कहाँबाट रकम आउला र यो बिलहरू तिर्ने के गर्ने, मेरो छोराहरूलाई स्कुल पठाउनुपर्छ, यहाँ प्राइभेट स्कुलमा धेरै खर्च लाग्छ, यिनीहरूलाई कसरी स्कुल पठाउने भनेर मेरो नेचुरल शारीरिक रूपमा धेरै सोचाइहरू विचारहरू आयो। अनि मलाई अलिकति भित्रबाट डर पनि आउन थाल्यो, ओ साँच्चै नै अब काम नगरेपछि पैसा छैन, बिल कसरी तिर्ने, म के गर्ने भनेर मलाई एकदमै डर आउन थाल्यो। तर मलाई थाहा थियो, एउटा मलाई विश्वास थियो कि परमेश्वरले मेरो हेरचाह गर्नुहुन्छ, परमेश्वरले मेरो परिवारलाई हेरचाह गर्नुहुन्छ, परमेश्वरले मेरो छोराहरूलाई हेरचाह गर्नुहुन्छ, परमेश्वरले मेरो आवश्यकताहरू जुटाउनुहुन्छ भन्ने कुरा मलाई विश्वास थियो। तर पनि विश्वास छ भन्दैमा जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, कतिचोटि नेचुरल रूपमा हामीलाई शङ्काहरू आउन सक्छ अनि डरहरू पनि आउन सक्छ। त्यो नेचुरल हो है, त्यो नेचुरल हो, किनभने हामी मानव जाति हौँ। मानव जाति भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरूले हामीलाई विचारहरू आउन सक्छ। तर परमेश्वर मैले बुझे पनि नबुझे पनि परमेश्वर असल हुनुहुन्छ भन्ने कुरा परमेश्वरको वचनले मात्र भन्दैन। मैले आफ्नै जीवनमा स्वयं नै यो वर्ष एकदमै, यो वर्ष विशेष गरी यो वर्ष मैले स्वयं नै एकदमै एक्सपिरियन्स गर्न सकेँ, अनुभव गर्न सकेँ। हरेक हप्ता, हरेक महिना परमेश्वरले मण्डलीको व्यक्तिहरूद्वारा विभिन्न व्यक्तिहरू आएर, मैले कसैलाई पनि भनेन कि म अब मेरो काम छैन, यस्तो छैन भनेर मैले मेरो आमालाई बाहेक अरू व्यक्तिहरूलाई मैले भनेको थिएन। एक दुईजना मेरो क्लोज साथीहरू हुनुहुन्थ्यो, उनीहरूलाई थाहा थियो, मेरो परिवारलाई थाहा थियो। त्योभन्दा पनि सबै अरू नभनेको व्यक्तिहरूले हरेक महिना महिनामा, हप्तामा परमेश्वरले फाइनेन्सियल रूपमा रुपियाँ पैसाद्वारा परमेश्वरले कति मानिसहरूद्वारा मलाई जुटाउनु भयो। हरेक महिना, हरेक महिना परमेश्वरले मलाई पैसा जुटाउनु भयो। यहाँबाट अलिकति, त्यहाँबाट अलिकति, यो व्यक्तिले अलिकति, त्यो व्यक्तिले अलिकति गर्दाखेरि मलाई एकदमै बिलहरू तिर्ने, सबै कुरा गर्ने सबै पैसा परमेश्वरले मलाई जुटाउनु भयो। मैले आफ्नो जीवनमा, किनभने परमेश्वरले मलाई भन्नुभयो पवित्र आत्माद्वारा, तिमीले यो काम छोड, मेरो प्लान अर्को छ तिम्रो लागि भन्नुभयो। अनि मैले त्यो कामलाई छोडेर 8 वर्षसम्म त्यो जुन काम मैले गरेको थियो त्यो कामलाई रिजाइन गरेर, त्यो कामबाट रिजाइन गरेर मण्डलीमा पुरा तौरले भोलिन्टियर रूपमा मैले लिडरसिप प्रोग्राममा सामेल भएँ। परमेश्वरले मलाई कहिले पनि खाँचो हुन दिनु भएन। मलाई प्रशस्त रूपमा परमेश्वरले जुटाउनु भयो। म तपाईँलाई यो गवाही किन दिन खोजेको भन्दाखेरि, जुन यहाँ नहुमले, अगमवक्ता नहुमले लेख्नुभयो, परमप्रभु असल हुनुहुन्छ, त्यो साँचो सत्य हो। जब हामी विश्वासद्वारा हामी पाइला टेक्छौँ, हामी विश्वासद्वारा परमेश्वरले जुन कुरा पवित्र आत्माद्वारा हामीसँग बोल्दै हुनुहुन्छ, जुन कुरा परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, त्यो कुरालाई हामीले विश्वास गऱ्यौँ र यदि त्यो बाटो अनुसार, त्यो भनाइ अनुसार हामी हिँड्यौँ भने परमेश्वरले कहिले पनि हामीलाई खाँचोमा राख्नुहुन्न। उहाँले हामीलाई जहिले पनि हाम्रो खाँचोलाई जुटाउनुहुन्छ, किनभने परमेश्वर असल परमेश्वर हुनुहुन्छ। अर्को कुरा के भनेको छ भने, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ। यो मलाई एकदमै राम्रो लागेर आउँछ, किन भन्दाखेरि हामी विश्वासी हुने बित्तिकै सबै दुःखहरू हटेर जाँदैनन् है। हामीलाई दुःख आउँछ, हामीलाई कष्ट आउँछ। विभिन्न देशहरूमा कतिजना विश्वासी, तपाईँ विश्वासी हुनुभयो भने तपाईँको परिवारलाई पनि मार्न सक्छ, तपाईँको जीवनलाई पनि तपाईँले गुमाउन सक्छ। शारीरिक रूपमा हामीले कुरा गऱ्यौँ भने यस्तो अवस्थामा प्रभु यीशुलाई विश्वास गऱ्यो भने कतिचोटि दुःख कष्टहरू आउँछन्। हामीलाई पनि दुःख कष्ट आउँछ, हामी पनि बिरामी हुन्छौँ, हामीलाई पनि रोग लाग्छ, किनभने हामी त्योबाट इम्युन भएका छैनौँ। हामी सबैलाई दुःख कष्ट यस संसारमा रहने ज्यालसम्म, यो फिजिकल बडी हुने बेलासम्म हामी सबैलाई यो दुःख कष्ट आउन सक्छ। तर यो दुःख कष्ट आएको बेलामा हामी परमेश्वर, हामी विश्वासीहरूलाई कस्तो अचम्मको कुरा भन्दाखेरि यो सबै व्यक्तिहरूलाई, विश्वास नगर्नेहरू व्यक्तिहरूलाई यो कुराको महसुस हुँदैन, यो कुराको थाहा हुँदैन। किन भन्दाखेरि हामी विश्वासीहरू हाम्रो शरण स्थान, हाम्रो प्रोटेक्टर, हाम्रो परमेश्वर, हाम्रो दुःखको समयमा हामी परमेश्वर कहाँ दौडेर जान सक्छौँ है, परमेश्वर कहाँ जान सक्छौँ। हामी जब हामीलाई दुःख आउँछ, कष्ट आउँछ, यो समयमा हामी परमेश्वर कहाँ जान सक्छौँ अनि प्रभुलाई भन्न सक्छौँ, प्रभु तपाईँ असल परमेश्वर हुनुहुन्छ। हो, म अहिले दुःखमा छु प्रभु, मलाई एकदमै यो दुःख भइराखेको छ, म बिरामी भएको छु, मलाई रुपियाँ पैसाको खाँचो छ, मलाई मेरो परिवारमा कतिजना विश्वासी भएका छैनन्, तिनीहरूलाई म ख्रीष्ट येशूमा ल्याउन चाहन्छु, विभिन्न कुराहरू छन् प्रभु। तर प्रभु, यी सबै कुराले मलाई विचलित पार्न सक्दैन, किनभने मलाई थाहा छ तपाईँ असल परमेश्वर हुनुहुन्छ, तपाईँमा सबै कुरा सम्भव छ।
प्रभु, म अहिले बिरामी छु, मलाई यस्तो बिरामी लागेको छ, म यो त्यो रोग बिरामीमाथि म डर राख्ने छुइनँ। म त्यो रोग बिरामीले last say, final say, final word भन्न सक्दैन। बिरामी रोगले होइन फाइनल वर्ड भन्न सक्दैन। तपाईँको वचनले, तपाईँले बोलेको बोलीले मलाई निको पार्न सक्नुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। म यो समयमा तपाईँका दौडिन्छु, तपाईँकहाँ आउँछु प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु भनेर हामी परमेश्वर कहाँ हामी जानुपर्छ। तपाईँको व्यापार, कतिजना तपाईँ व्यापारी हुनुहुन्छ, तपाईँको व्यापार बिजनेस अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि एकदमै गाह्रो भएको छ होला। परमेश्वरले भन्नुहुन्छ, नडराऊ, नडराऊ, तिम्रो व्यापार सफल हुनेछ। तिम्रो व्यापार, यो बिजनेस will prosper. डर येशू ख्रीष्टको नाउँमा त निस्केर जा त्यो व्यक्ति। मैले तीनजना व्यक्तिहरू देखेको छु। तीनजना व्यक्तिहरू, तपाईँ तीनजना व्यक्तिहरू, मैले तीनजना देखेको छु, यसरी उभिएका तीनजना व्यक्तिहरू देखेको छु। यो तीनजना व्यक्तिहरू, तपाईँको व्यापार, तपाईँ एकदमै अहिले डर भित्रबाट, मेरो व्यापार के हुने हो, म चाहिँ अब के हुने हो, मेरो परिवारलाई मैले हेरचाह गर्नुपर्छ, यो सबै मेरो व्यापार पनि राम्रो भएको छैन, अहिले मैले बन्द गर्नुपर्ने हो कि के हो भनेर विचार गर्दै हुनुहुन्छ। तपाईँले बन्द गर्नु पर्दैन। येशू ख्रीष्टको नाउँमा अहिले नै त्यो व्यापार, व्यक्तिहरू आएर त्यो व्यापार सफल होस् येशू ख्रीष्टको नाउँमा। प्रभु, तपाईँले त्यो व्यापारलाई सफल पार्नुहोस्, त्यो व्यापारीहरूलाई सफल पार्नुहोस् येशू ख्रीष्टको नाउँमा। धन्यवाद। अनि प्रभुले के भन्दै हुनुहुन्छ भने, तपाईँ व्यापार एकदमै असल प्रकारले गर्नुहोस्। एकैचोटि तपाईँले दिनरातमा पैसा कमाउनु पर्दैन, बिस्तारै कमाउनुहोस्। दुःखमा परेकाहरूलाई सहायता गर्नुहोस् अनि लगातार रूपमा व्यापार राम्रोसँग फेथफुल साथ गर्नुहोस्। परमेश्वरको वचन अनुसार व्यापार गर्नुहोस्, तपाईँको व्यापार अवश्य पनि सफल हुनेछ। मलाई थाहा छैन त्यो वचन कसको लागि थियो, जसको लागि हो, तपाईँले सुन्नु हुँदैछ अहिले, त्यो तपाईँ रिसिभ गर्नुहोस्, लिनुहोस् विश्वासद्वारा अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले तपाईँको वचन मेरो जीवनमा बोल्नुभएको छ, त्यो वचनलाई म ग्रहण गर्छु, स्वीकार गर्छु अनि त्यो वचन अनुसार म विश्वास साथ अगाडि बढ्छु। अनि डरको आत्मालाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन, त्यस कारणले गर्दाखेरि नडराउनुहोस् येशू ख्रीष्टको नाममा, आमेन। जब हामीलाई दुःख कष्ट आउँछ, यो दुःख कष्ट आएको बेलामा हामी परमेश्वरबाट टाढा हुने होइन, परमेश्वरको नजिक जानुपर्छ। परमेश्वरको नजिक हामी अन्य जाति जस्तै भएर के अरे परमेश्वर रिसाउनु भयो, डर, त्यस कारणले डरको कारण म जाने होइन। परमेश्वर असल शरण स्थान हुनुहुन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ है। मेरो छोराहरूलाई जब उनीहरू यदि भुइँमा लडे, चोट पर्यो भने उनीहरू दौडेर म कहाँ आउँछन् अनि उनीहरूले सबैभन्दा पहिला यदि दौडिन सकेन भने उनीहरूले बुवा भनेर बोलाउँछन् अनि म दौडेर उनीहरूलाई अँगालोमा हाल्न जान्छु अनि के भयो छोरा भनेर म हेरचाह गर्छु। ओ, अनि म यदि घाउ भयो केही भयो भने म उनीहरूलाई मलमपट्टि लगाउँछु अनि राम्रोसँग हेरचाह गर्छु। त्यस्तै प्रकारले परमेश्वर, हामी यदि बुवा यो शारीरिक मानिस भएर यस्तो असल काम गर्न हाम्रो छोराछोरीको लागि गर्छौँ भने कति असल परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, हामी कतिचोटि परमेश्वरको हृदयलाई बुझ्दैनौँ, परमेश्वरको हृदयलाई बुझ्दैनौँ। परमेश्वर असल परमेश्वर हुनुहुन्छ, असल परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। जब दुःख आउँछ, जब कष्ट आउँछ हाम्रो जीवनमा, तपाईँ परमेश्वर कहाँ दौडेर जान सक्नुहुन्छ। परमेश्वरलाई भन्नुहोस्, प्रभु पवित्र आत्मा, मलाई यस्तो भएको छ अहिले, मलाई यस्तो खाँचो छ अहिले, मलाई यस्तो आवश्यकता छ अहिले प्रभु, म तपाईँको नाउँलाई उचाल्दछु, तपाईँलाई म धन्यवाद चढाउँदछु। प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ असल परमेश्वर हुनुहुन्छ। मलाई यो कुराहरू जुन चाहिन्छ अहिले, मेरो यो रोगहरूलाई, मेरो यो दुःखलाई, मेरो यसलाई प्रभु तपाईँले तपाईँको इच्छा अनुसार हटाउनुहोस्। तपाईँको इच्छा अनुसार यदि मेरो जीवनमा कुनै कुरा लुकेको छ, कुनै कुरा यस्तो छ जुन कुरालाई मैले चेन्ज गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भने मलाई प्रभु देखाउनुहोस्। म तयार छु, म त्यो बाटोबाट त्यो बाटोबाट म उम्कन चाहन्छु। त्यसकारण मलाई देखाउनुहोस्। यदि मैले कुनै कुराहरू चेन्ज गर्नुपर्छ मेरो जीवनमा भने मलाई देखाउनुहोस् प्रभु, म चेन्ज गर्नेछु, तर मलाई चङ्गाइ गर्नुहोस् प्रभु, मलाई यो दुःखबाट हटाउनुहोस् प्रभु, मलाई सहायता गर्नुहोस् यो समय भनेर तपाईँ प्रभु परमेश्वर कहाँ जानुहोस्। किनभने परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ भनेर नहुमको पुस्तकले बताएको छ। के भनेको छ भने उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। हेर्नुहोस् त, हामीले क्याम्पको पहिलो सेसनमा हेऱ्यौँ नि, परमेश्वर मेरो गोठालो हुनुहुन्छ है। भेडाको काम गोठालोको हेरचाह गर्ने होइन, गोठालोको काम भेडाको हेरचाह गर्ने हो। हालेलुया। ओ, यो वचन कतिजनाले सुन्नु पर्थ्यो यो है। म फेरि भन्छु, भेडाको काम गोठालोको हेरचाह गर्ने होइन, गोठालोको काम भेडाको हेरचाह गर्ने हो। हामी परमेश्वरको भेडाहरू हौँ। परमेश्वर पिता हाम्रो गोठालो हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले हेरचाह गर्नुहुन्छ। के तपाईँ परमेश्वरमाथि भरोसा राख्नु भएको छ? यो समयमा परमेश्वरले मलाई अहिले यो सहरबाट मैले यो 8 महिनासम्म लिडरसिप प्रोग्राममा भाग लिएर मण्डलीमा भोलन्टियरको रूपमा सहयोग गरेर मलाई एकदमै परमेश्वरले आशिषहरू दिनुभएको छ। सबै कुराको, कुनै कुराको पनि खाँचो छैन। अब परमेश्वरले मेरो परिवारलाई यो सहरबाट अर्को सहरमा सिफ्ट गराउँदै हुनुहुन्छ। परमेश्वरले एउटा ढोका खोल्दै हुनुहुन्छ मेरो लागि, ताकि म एउटा मण्डलीद्वारा यो लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू, दुःखमा परेका व्यक्तिहरू, जसले मानसिक रूपमा दुःख पाएका छन्, शारीरिक रूपमा दुःख पाएका छन्, यस्ता व्यक्तिहरूको हेरचाह गर्नको लागि हामीले एउटा रिह्याब सेन्टर खोल्ने विचार गरेका छौँ त्यो ठाउँमा, अनि हामी त्यो सुरु गर्नेछौँ आउने वर्षमा। त्यस कारणले गर्दाखेरि परमेश्वरले लिडिङ, कसरी परमेश्वरले आफ्नो उहाँमाथि भरोसा गर्नेहरूलाई कसरी बाटो देखाउनुहुन्छ भन्ने कुरा अचम्म, मैले सोच्न पनि सक्दिनँ, म बुझ्न पनि सक्दिनँ। कतिचोटि सोच्न बुझ्न कति गाह्रो छ। किन भन्दाखेरि परमेश्वरमाथि भरोसा राख्नेहरू, परमेश्वरमाथि तिर्खाउने भोकाउनेहरू, परमेश्वरमाथि साँच्चै नै भरोसा राखेर प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, तपाईँले जता मलाई डोर्याउनुहुन्छ त्यो राम्रो ठाउँ हो, जुन ठाउँमा मलाई लानुहुन्छ त्यो राम्रो ठाउँ हो। ठाउँ राम्रो नभए पनि परमेश्वर असल हुनुभएको कारणले गर्दा जहाँ हामीलाई लानुहुन्छ त्यो ठाउँ हाम्रो लागि राम्रो हुन्छ, किनभने परमेश्वर असल परमेश्वर हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले सहायता गर्नुहुन्छ भनेर नहुमले किन यस्तो वचन आफ्नो व्यक्तिहरूलाई बताउनु भएको भन्दाखेरि धेरैचोटि यो किनभने असिरियन देशले त्यहाँको राजाले त्यो समयमा यो परमेश्वरको व्यक्तिहरूलाई एकदमै दुःख कष्टमा पारेको, थिचोमिचोमा पारेर एकदमै कठिनाइको रूपमा राखेको थियो। यो सहर एउटा सहर, यस्तो सहर थियो जहाँ चाहिँ जुन चाहिँ 1000 वर्ष अगाडि, 1000 वर्ष अगाडि यो सहर निनबा सहरमा परमेश्वरले योनालाई पठाउनु भएको थियो। त्यो पठाइसकेपछि यो निनबा सहरले, जुन चाहिँ असिरियाको मेन सहर थियो, क्यापिटल सिटी भनेर भन्थ्यो निनबा, त्यो सहरमा परमेश्वरले पठाएर हामीलाई थाहा छ, हामीले पढेका छौँ योनाको बारेमा, होइन त? योना परमेश्वरले जा निनबामा जा भनेर भन्नुभयो, तर जानुको सट्टा ऊ तार्सिसको तिर बोटमा चढेर उता जान खोजेको थियो। अनि त्यो सहर अहिले असिरिया राज्यको यो मेन सिटी भएको कारणले गर्दाखेरि अहिले 1000 वर्ष पछि, 1000 वर्ष अगाडि योनाले त्यहाँ गएर त्यो व्यक्तिहरूको सहरमा प्रचार गर्दाखेरि सबै त्यो सहरका प्रत्येक व्यक्तिहरूले फास्टिङ बसेर प्रार्थना गरेर परमेश्वरले उनीहरूलाई क्षमा दिनुभयो। अहिले 1000 वर्ष पछाडि नहुमले लेखेको समयमा त्यो सहर फेरि पनि पापमा, एकदमै पापमा डुबेर अझै उनीहरूको आफ्नै इच्छा अनुसार आफ्नै बाटोमा हिँड्न थाले। त्यो पुरानो समयमा परमेश्वरले कुन त्यो सहरलाई कसरी बचाउनु भएको थियो, त्यो समय उनीहरूले बिर्सिसकेका थिए। र इजरायलीहरूलाई, परमेश्वरका छोराछोरीहरूलाई यो सहर असिरिया राज्यले मात्र नभएर यो निनेवा सहरले पनि एकदमै दुःख कष्ट दिएको थियो। अनि यो समयमा विचलित भएका व्यक्तिहरू, परमेश्वरका छोराछोरीहरू विचलित भएका व्यक्तिहरू थिए। यस्ता व्यक्तिहरूलाई नहुमले उत्साह दिनको निम्ति उसले यो पुस्तकलाई लेख्नु भएको थियो। अनि उहाँले नहुमले भन्नुहुन्छ आफ्नो व्यक्तिहरूलाई, हेर, जस्तै भए पनि तिमीहरू दुःख कष्टमा गएर यो जस्तै यो राज्यहरूले, यो असिरियन राज्यले जस्तै दुःख दिए पनि परमेश्वर असल हुनुहुन्छ। हामी परमेश्वर असल हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। परमेश्वर असल हुनुहुन्छ। परमेश्वरको चरित्र चाहिँ बिग्रेर जाँदैन, परमेश्वरको चरित्र असलबाट खराब भएर जाँदैन। परमेश्वर जुन सुरुदेखि नै असल हुनुहुन्थ्यो, त्यो असल परमेश्वर अहिले पनि असलै हुनुहुन्छ अनि सधैँभरि असल रहनुहुनेछ, किनभने परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। परमेश्वर येशू ख्रीष्टमा, परमेश्वरमा कुनै पनि खराब कुराहरू, नचाहिँदा कुराहरू रहँदैन। त्यसै कारणले नहुमले आफ्नो व्यक्तिहरूलाई त्यो समयमा अगमबाणी बोल्न सक्छ, परमेश्वर असल हुनुहुन्छ, तिमीले असल परमेश्वरमाथि लगातार रूपमा भरोसा राख्नुपर्छ। हामी जस्तै सिचुएसनमा भए पनि, जस्तै सर्कमस्टान्सेसमा भए पनि, जस्तै अवस्थामा भए पनि, हाम्रो अवस्थाले हाम्रो परमेश्वरप्रतिको इमेजलाई हामीले खराब बनाउनु हुँदैन। कतिचोटि हामी परमेश्वरलाई के गर्छौँ भन्दाखेरि, हामी परमेश्वरलाई आफ्नो सिचुएसन अनुसार, मेरो आफ्नो परिस्थिति अनुसार म परमेश्वर कस्तो हुनुहुन्छ भनेर विचार गर्छु, होइन? यदि मैले परमेश्वरलाई देख्दिनँ भने, यदि मैले देखेन भने, म आफ्नै आँखा छोपेको छु आफ्नै प्रब्लमले, म के गर्छु भन्दाखेरि, ए परमेश्वर हुनुहुन्न, खोइ खोइ परमेश्वर कहाँ हुनुहुन्छ, हुनुहुन्न, उहाँ टाढा हुनुहुन्छ भनेर भन्छौँ। किनभने हामीले आफ्नै आँखामा आफैले पट्टी बाँधेको छ, त्यसै कारणले हामी परमेश्वरलाई देख्दैनौँ। तर जब हामीले हाम्रो आँखालाई खोल्छौँ, हामी परमेश्वरलाई देख्न सक्छौँ। हामी आफ्नो सिचुएसन, आफ्नो परिस्थिति अनुसार परमेश्वरलाई हेर्नु हुँदैन। हामीले आफ्नो परिस्थितिलाई, सिचुएसनलाई परमेश्वरको हातमा दिनुपर्छ। जस्तो अवस्थामा छ, हामी जो दुःखमा छ, कष्ट छ, त्यो कुरालाई परमेश्वरको हातमा समर्पित गर्नुहोस्, परमेश्वरलाई दिनुहोस्। यदि तपाईँलाई आवश्यकता छ, खाँचो छ भने, प्रभु मेरो खाँचो यस्तो खाँचो, मेरो खाँचो म तपाईँलाई दिन्छु है। प्रभु म मेरो रोग, म रोगी, मलाई रोग लागेको छ, बिरामी छु, यो छु, त्यो छु, म यो बिरामी रोग तपाईँको हातमा दिन्छु। प्रभु मेरो मानसिक रूपमा यो ठिक भएको छैन, यो भित्रबाट मलाई एकदमै गाह्रो भइरहेको छ, यो कुरा म तपाईँको हातमा दिन्छु। प्रभु मेरो शरीरमा यो रोग बिरामी आएको छ, म यो मेरो शरीरलाई म तपाईँको हातमा दिन्छु।
प्रभु, मलाई आर्थिक खाँचोहरू छन्, मलाई आर्थिक खाँचोहरू चाहिएको छ। प्रभु, म यो खाँचो तपाईँलाई दिँदछु ताकि तपाईँले मलाई तपाईँको असलता मलाई दिन सक्नुभयो, दिनुहोस् भनेर हामी प्रभुको हातमा हाम्रो सबै कम्प्लेनहरू, सबै खाँचोहरू, आवश्यकताहरू हामी प्रभुको हातमा खनाउनुपर्छ। अनि जब हामी त्यो गर्छौँ, यो नहुमको पुस्तकमा लेखे अनुसार, किनभने किन हामी त्यो गर्छौँ भने हामीलाई थाहा छ, भित्रबाट मैले विश्वास गरेको छु कि परमप्रभु असल हुनुहुन्छ। दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर असल हुनुहुन्छ। मलाई दुःख परेको बेलामा उहाँ मेरो शरण स्थान हुनुहुन्छ। म उहाँ कहाँ जान सक्छु, म उहाँद्वारा म मेरो जीवन उहाँलाई दिन सक्छु। अनि उहाँले मेरो, किनभने म उहाँमा ढुक्क भएर बस्न सक्छु, हैन? किनभने उहाँ मेरो बुवा हुनुहुन्छ, मेरो साँच्चै नै मेरो बुवा परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म ढुक्क भएर जस्तै अवस्थामा भए पनि म प्रभु कहाँ जान सक्छु। प्रभुबाट टाढा हुने होइन, प्रभुतिर म जान्छु। अनि त्यो समयमा उहाँमाथि म भरोसा राख्छु र उहाँमाथि भरोसा राखेको कारणले गर्दाखेरि उहाँले मेरो हेरविचार गर्नुहुन्छ। उहाँ असल हुनुहुन्छ, म विश्वास गर्छु। म असल परमेश्वर कहाँ दुःख परेको बेला दौडेर जान्छु, किनभने उहाँ मेरो शरण स्थान हुनुहुन्छ। उहाँमा म शान्ति प्राप्त गर्छु, उहाँमा म मेरो पापको क्षमा छ, उहाँमा मेरो आनन्द छ, उहाँमा मेरो चङ्गाई छ, उहाँमा मेरो खाँचोहरू जुटेको छ, उहाँद्वारा सबै कुरा। त्यस कारणले म उहाँ कहाँ जान्छु अनि उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले अवश्य पनि हेरविचार गर्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, सानो बालक बालिकाहरू, छोराछोरीहरू, आमा बुवाहरू, तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ अहिले? तपाईँलाई के विचार भएको छ हृदयमा? तपाईँ कुन बाटो भएर हिँड्दै हुनुहुन्छ अहिले? आउनुहोस्, आफ्नो आँखालाई बन्द गर्नुहोस्, मसँगै भन्नुहोस्, प्रभु तपाईँ असल हुनुहुन्छ। प्रभु तपाईँ असल हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, म तपाईँ कहाँ दौडिँदै आएको छु। मलाई तपाईँ आफ्नो अँगालोमा लिनुहोस्। म तपाईँको छोरा, म तपाईँको छोरी हुँ। म तपाईँमाथि भरोसा राख्दछु। तपाईँले मेरो सम्पूर्ण खाँचोहरू जुटाउनुहुनेछ। तपाईँमा मेरो चङ्गाई छ। तपाईँमा मेरो शान्ति छ। तपाईँमा मेरो आनन्द छ। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु, येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन। दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, जसले यो जो भिडियो तपाईँले प्रचार सुनिराख्नु भएको छ, परमेश्वर असल हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वर येशू ख्रीष्टद्वारा तपाईँलाई पवित्र आत्माले भर्नुहुनेछ र उहाँले तपाईँलाई साहसी बनाउनुहुनेछ र तपाईँको जीवनमा जस्तै दुःख कष्ट आए पनि तपाईँ परमेश्वरको अगाडि उहाँको सिंहासनमा जानुहोस्, ताकि तपाईँ येशू ख्रीष्टले गर्नुभएको काम अनुसार र उहाँले भोग्नुभएको दुःख अनुसार तपाईँको दुःख, तपाईँको कष्ट परमेश्वरको हातमा समर्पित गरिदिनुहोस् अनि भन्नुहोस्, प्रभु मलाई यस कुराबाट, यो दुःखबाट, यो सङ्कष्टबाट, यो अवस्थाबाट मलाई छुटकारा दिनुहोस् प्रभु, ताकि म तन्दुरुस्ती भएर, म आशिषित भएर यो आशिष तपाईँले जुन दिनुहुन्छ मलाई, दिनुभएको छ मलाई, त्यो आशिष म अरूलाई पनि बाँड्न सकौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र यो वचनद्वारा परमेश्वरको उपस्थिति, उहाँको शान्ति, उहाँको आनन्द अनि उहाँको लगातार रूपमा उहाँको प्रेम र अनुग्रह सदा सर्वदा तपाईँको जीवनमा भइराखोस्। अनि फेरि भेटौँला, फेरि परमेश्वरको वचन लिएर म आउनेछु। तबसम्म तपाईँहरू सबैलाई जय मसीह।
प्रभुलाई धन्यवाद होस्। अहिले भर्खर हामीले प्रभुको वचन सुनेको छौँ र यो वचनलाई आफ्नो मनमा मनन गर्दै गर्दै जाँदा हामी यो प्रभुको छोराबाट सुनेको सबै कुरालाई विचार गर्दै यो हामी कोरस गाउनेछौँ र प्रभुको मनलाई, वचनलाई हाम्रो मनमा काम गर्न हामी दिनेछौँ। हाम्रो चाहिँ कोरस हामी गाउनेछौँ। आओ पूजौँ राजपुजारी।
आओ पूजौँ राजपुजारी, आओ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। आओ पूजौँ राजपुजारी, आओ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया।
हालेलुया। परमेश्वर बुवा, तपाईँलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ प्रभु। आजको यो सुन्दर दिन दिनुभयो प्रभु, यो मौका दिनुभयो, यो अवसर दिनुभयो कि हामी तपाईँको चरणमा हामी आउन पाएका छौँ परमेश्वर बुवा प्रभु। तपाईँलाई धन्यवाद प्रभु। आज हामीले आजको यो सङ्गतिको लागि धन्यवाद। हामीले जसरी प्रभु तपाईँको वचनबाट सुन्यो प्रभु, त्यो वचनको निम्ति प्रभु तपाईँलाई धन्यवाद। हाम्रो माझमा बोल्नुहुने प्रभु तपाईँको छोराको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता प्रभु। र यो वचनद्वारा प्रभु आज हाम्रो जीवनमा पनि प्रभु तपाईँले काम गर्नुभएको छ र प्रभु त्यो काम प्रभु हाम्रो जीवनमा बढ्दै गएको छ हामी चाहन्छौँ परमेश्वर बुवा प्रभु। तपाईँलाई धन्यवाद। यस समय हाम्रो यो पहिलो सेसनलाई हामी अन्त्य गर्दैछौँ परमेश्वर बुवा प्रभु। तपाईँ हामी प्रत्येकसँग हुनुहोस् र प्रभु हाम्रो सिकेको सबै शिक्षाहरूलाई प्रभु हाम्रो जीवनमा लागू गर्नलाई तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ प्रभु। र प्रभु यो वचनलाई प्रभु यही क्याम्पमा मात्रै समय सीमित होइन प्रभु, तर प्रभु हाम्रो जीवनमा दैनिक जीवनमा ल्याउने व्यक्ति हामी हुन सकौँ प्रभु।
धन्यवाद दिन चाहन्छ प्रभु। हामी जतिजनाले हेरेको छौँ परमेश्वर पिता प्रभु, जतिजनाले यो भिडियो हेर्दछन् परमेश्वर पिता प्रभु, हामी प्रत्येकलाई प्रभु तपाईँको आशिष तपाईँले दिनुहोस् र प्रभु यो वचनद्वारा केही नयाँ कुरा सिक्ने प्रभु हाम्रो हृदयमा काम गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ प्रभु येशू। धन्यवाद। यस समय यो प्रार्थना हामी यहीँ राख्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यस समय हामी यो पहिलो सेसन हामी यहीँ अन्त्य गर्छौँ। तपाईँहरू जतिजना हामीसँग जोइन गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो पहिलो सेसन सके लगतै त्यस पछाडि हाम्रो बाल सङ्गतिको कार्यक्रम छ। बाल सङ्गतिको कार्यक्रम हामी अर्को channel Fellowship for Youth TV भन्ने अर्को च्यानलबाट हामी प्रसारण गर्नेछौँ। त्यो च्यानलमा तपाईँहरूले गएर बाल सङ्गतिलाई, हाम्रो नानीहरूको क्याम्पलाई तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो नानीहरूलाई देखाउन सक्नुहुन्छ। र त्यस पछाडि हामी फेरि हाम्रो 2 बजेदेखि फेरि हाम्रो क्याम्प दिउँसोको दोस्रो सेसन अथवा दिउँसोको सेसन हामी सुरु गर्नेछौँ। यतिन्जेलसम्म हामी प्रभुको आशिष हामी सबैसँग रहेको होस्। सबैजनालाई जय मसीह,